खम्बाहरू पाठ्यक्रममा एउटा महत्त्वपूर्ण विषय तपाईँको बोलावट हो। तपाईँको बोलावट तपाईँको कामसँग प्रत्यक्ष रूपमा जोडिएका हुन्छन् र सबैसँग एउटा बोलावट हुन्छन्। यी तपाईँले जान्न जरुरी छ। धेरै पटक हामी सेवकाईमा बोलावट भएकाहरूलाई व्यावसायिक रूपमा अलग गर्ने गर्छौँ। यसरी पास्टर वा प्रचारक बन्न र सेवकाई सञ्चालन गर्न तपाईँलाई तनखा दिइन्छ। त्यसको विपरीत अरू नोकरी गर्नेलाई हामी संसारिक काम भन्ने गर्छौँ, तर परमेश्वरले त्यस्तो भेदभाव गर्नुहुन्न। अनि विशेष गरी जसले सेवकाई गरे बापत तनखा पाउनुहुन्छ, तपाईँहरूले यो जान्नु जरुरी छ कि तपाईँको काम गर्ने ठाउँ नै तपाईँको बोलावटको ठाउँ हो। हामी सबै महान आज्ञासँग परिचित छौँ जुन येशूले दिनुभयो। उहाँले भन्नुभयो, जाऊ र चेलाहरू बनाऊ। तर फर्केर उत्पत्तिको पुस्तकमा सृष्टिको विवरण हेर्दा परमेश्वरले त्यो आज्ञा दिनुभयो जसलाई सृष्टिको आज्ञा भनिन्छ। संसारमा पाप प्रवेश गर्न अघि उहाँले आदम र हावालाई पृथ्वीको हेरचाह गर्न, व्यवस्थापन गर्न, परमेश्वरको राज्य ल्याउन, शासन गर्न आज्ञा दिनुभयो। अनि परमेश्वरले त्यो आज्ञा कहिले रद्द गर्नु भएन। परमेश्वर हामीलाई काम गर्न बोलाउनुहुन्छ। त्यो काममा हामी एक बोलावट पाउँछौँ। कलस्सी 3:23 पावलले यी कुरा यसरी भनेका छन्, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर, मानिसहरूको होइन तर प्रभुको सेवा गरे जस्तै, यो जानेर कि तिमीहरू आफ्ना इनामको रूपमा पाउनेछौ। तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। तिमीहरूको काम तिमीहरूको बोलावट हो। हामीले बुझ्नुपर्छ हामीले काम के हो भन्ने विषयमा आफ्नो धारणाको ढाँचा बदल्नुपर्छ। हाम्रा मानिसहरूलाई शिक्षा दिनपर्छ, जसमध्ये धेरैजना अरू व्यावसायिक क्षेत्रमा छन्, जुन एउटा काम हो। त्यसका निम्ति हामी एउटा खण्ड अध्ययन गर्नेछौँ जुन म आशा गर्छु त्यसले कामलाई हेर्ने र बोलावटलाई हेर्ने तपाईँको दृष्टिकोणमा परिवर्तन ल्याउनेछ। यस खण्डमा 5वटा दिशा परिवर्तनको कुरा छ जुन पावलले एफिसीको पुस्तकमा मण्डलीहरूलाई सिकाएका छन्। यो एफिसी 6 अध्यायको 5 पदबाट सुरु हुँदछ। तिनी भन्छन्, कमरा हो, डर र कम्प साथ साँचो हृदयले ख्रीष्टलाई गरे झैँ यस संसारका तिमीहरूका मालिकहरूको आज्ञा पालन गर। तपाईँ जुन काम र जागिर गर्नुहुन्छ त्यसमा हुनुपर्ने परिवर्तन यो हो कि त्यो काम वा जागिरमा हामीले ख्रीष्टलाई मालिकको रूपमा हेर्न पर्छ। तिनी भन्छन्, ख्रीष्टमा आज्ञा पालन गरे झैँ गर। मैले जहाँ काम गरे पनि, जे गरे पनि, चाहे म डाक्टर हुँ वा नर्स हुँ वा ट्रक चालक, ख्रीष्ट मेरा वास्तविक मालिक हुनुहुन्छ। तपाईँ देख्नुहुन्छ परमेश्वरले उत्पत्तिको पुस्तकमा काम गर्नुभयो। मानव उहाँले यसो भन्नुभयो, मैले यो काम गरेको छु, तर अब यो काम तिमीहरूलाई दिइएको छ, तैपनि तिमीहरूले मेरो लागि काम गर्नेछौ। हामीले कामलाई पहिलेदेखि नै परिभाषित गर्नुपर्छ। उदाहरणका लागि परमेश्वरले रचनात्मक काम गर्नुभयो। उहाँले आफूलाई प्रकट गर्दै पृथ्वीलाई आफूलाई प्रकट गर्दै सृष्टि गर्नुभयो। सङ्गीतकारहरू, लेखकहरू र वस्तुकारहरूले यो काम गरिरहेका छन्, जहाँ तिनीहरूले परमेश्वर र उहाँको सुन्दरता प्रकट गर्न सृजना गरिरहेका छन्। परमेश्वरले यो काम गर्नुभयो जसलाई ईश्वरीय कार्य भनिन्छ, जहाँ उहाँले प्रबन्ध गरिरहनु भएको छ। उहाँले जीवनलाई बचाएर राख्नु भएको छ। अब सार्वजनिक सेवाहरू र व्यापारहरूमा काम गर्ने मानिसहरू, इन्जिनियरहरू र किसानहरूले जीवन प्रदान गरिरहेका छन्। परमेश्वरले न्यायको काम गर्नुभयो, जहाँ उहाँले यस पृथ्वीमा सही र सत्य कुरा ल्याइरहनु भएको थियो। अनि अब वकिलहरू, प्रहरी अधिकारीहरू, न्यायाधीशहरू र मानिसहरूका प्रबन्धकहरू सबैले आफ्नो निम्ति सही काम गरिरहेका छन्। उनीहरू सबैले यसरी परमेश्वरको काम गरिरहेका छन्। परमेश्वरले दयाको काम गर्नुभयो। उहाँ परमेश्वरले मानिसहरूको स्वास्थ्य र हितको वास्ता गर्नुहुन्छ। अनि डाक्टरहरू, नर्सहरू, परामर्शदाताहरू, सामाजिक कार्यकर्ताहरूले परमेश्वरको त्यो दयाको काम गरिरहेका छन्। परमेश्वरले प्रकट गर्ने काम गर्नुभयो जहाँ उहाँले सत्य देखाउँदै हुनुहुन्थ्यो र शिक्षकहरू, वैज्ञानिकहरू र पत्रकारहरू सबैले यस्तै प्रकट गर्ने काम गरिरहेका छन्। परमेश्वरले सामुदायिक काम गर्नुभयो जहाँ उहाँले आदम र हवासँग गर्नुभयो चाहिँ मानिसहरूलाई एकसाथ ल्याउँदै हुनुहुन्छ र एकता सृजना गर्दै हुनुहुन्छ। अनि जब घर जग्गा किनबेच गर्ने व्यक्ति एउटा परिवारलाई बस्नका लागि ठाउँ खोज्न सहायता गर्छ र तिनीहरूलाई एकसाथ ल्याउँछन्, रेस्टुरेन्टका मालिकले जन्मदिन मनाउन टेबल सजाउँछन्, तब एक अर्थमा तपाईँ परमेश्वरको काम सृजना गर्दै र त्यो कामलाई निरन्तरता दिइरहनु भएको हुन्छ। अब तपाईँ के सोच्दै हुनुहुन्छ मलाई थाहा छ। साँच्चै भन्नुहोस्, के यो साँच्चै सत्य हो? परमेश्वरले यो काम सृजना गर्नुभयो र उहाँले आदम र हावालाई अनि मानव जातिलाई उहाँको काम यसरी अगाडि बढाउने जिम्मेवारी दिनुभयो। तर त्यसपछि बगैँचामा सबै कुरा बिग्रेर गयो। संसारमा पापले प्रवेश गर्यो। तपाईँ देख्नुहुन्छ, पापले प्रवेश गर्नभन्दा अघि त्यहाँ काम राम्रो र पवित्र थियो, तर पापले प्रवेश गरेपछि काम कडा परिश्रम, लोभ र शक्ति बन्यो। त्यसैले हामीलाई परमेश्वरको महिमा झल्काउने होइन, तर हामीलाई परमेश्वरको महिमाबाट हटाइयो। किनकि तपाईँहरूमध्ये धेरैजना जसले काम गरे बापत पैसा पाउनुहुन्छ, तपाईँहरूलाई कडा परिश्रम, लोभ र त्यहाँ रहेको गलत अधिकार अवश्य नै बुझ्नुहुन्छ। तर हामी क्रिस्चियन भएकोले हामी आफ्नो काममा जान्छौँ र हामी ख्रीष्टलाई हाम्रा मालिकहरूको रूपमा हेर्छौँ। अनि हामी जान्दछौँ हामीसँग जुनसुकै अभिव्यक्ति भए पनि उहाँकै सेवा गरिरहेका छौँ। अनि हामी यस्तो स्तरमा परमेश्वरको राज्यको कामलाई निरन्तरता दिइरहेका हुन्छौँ। तपाईँ बुझ्नुहुन्छ, ख्रीष्ट तपाईँका मालिक हुनु भएन भने पापको कारणले तपाईँको काममा अथवा तपाईँको सेवकाईको क्षेत्रमा ठुलो गडबड हुने खतरा हुन्छ र तपाईँ अरू मूर्तिहरूलाई अँगाल्नुहुन्छ र पैसा वा तपाईँको अहङ्कार तपाईँको मालिक बन्नेछ, परमेश्वर होइन। पावल भन्छन्, सुन, परिवर्तन हो, तिमीहरू जहाँ काम गर्न गए पनि ख्रीष्टलाई आफ्ना मालिकको रूपमा हेर। त्यसपछि एफिसी 6 पदमा हाम्रो निम्ति परिवर्तन आउँछ। तिनी भन्छन्, मालिक तिमीहरूको सामु हुँदा उनीबाट कृपा पाउनका निम्ति मात्र उनको आज्ञा पालन नगर, तर तिमीहरूका हृदयबाटै परमेश्वरको इच्छा अनुसार गर्दै ख्रीष्टका दासहरू जस्तै भएर सेवा गर। तिनले मुख्य रूपमा यसो भनिरहेका छन्, तिमीहरूले आफ्नो काम गर्ने ठाउँमा परमेश्वरको इच्छा थाहा पाउनेछौ। सबै ईसाईले परमेश्वरको इच्छा जान्न चाहन्छन्। हामी सबै परमेश्वरको इच्छाको पछि लाग्न चाहन्छौँ। जब हामी आफ्नो कामलाई परमेश्वरको इच्छा पुरा गर्ने ठाउँको रूपमा हेर्छौँ, तब उहाँको इच्छा प्रकट हुन सक्छ। तब हामी आफ्नो काममा जान भिन्नै तरिकाले उत्सुक हुन्छौँ। तर समस्या यहाँ छ, धेरै पटक मण्डलीले धार्मिक र संसारिक के हो भनेर छुट्याउँछन् र हामी ती कुरालाई विभाजन गर्छौँ। उदाहरणका लागि मण्डलीमा धन वितरण तपाईँको पैसा दिने बारेमा धेरै शिक्षा दिन्छ र धेरै कुराहरू भनिन्छ। धन कमाउने बारे अति थोरै कुरा हुन्छ। तपाईँ कसरी पैसा कमाउनुहुन्छ, तपाईँ कसरी पैसा बनाउनुहुन्छ, तर धन नकमाई धन वितरण गर्ने कार्य हुँदैन। हामी धार्मिक र सांसारिक छुट्याउँछौँ। परमेश्वरले त्यसो गर्नुहुन्न। धेरै पटक हामी भन्छौँ, यदि तपाईँ सेवाकाईमा जान चाहनुहुन्छ भने तपाईँ मण्डली वा सेवाकाई सङ्गठनद्वारा व्यावसायिक रूपमा तनखा पाउनुहुन्छ। परमेश्वरले त्यो नियम बनाउनुहुन्न। उहाँले भन्नुभयो, तिमीहरू सबै सेवाकाईमा छौ र तिमीहरूले आफ्नो काम गर्ने ठाउँमा नै आफ्नो बोलावट पाउनेछौ। त्यसैले हामीले विचार परिवर्तन गर्न आवश्यक छ। ख्रीष्ट मेरो मालिक हुनुहुन्छ। मेरो लागि परमेश्वरको इच्छा वास्तवमा मैले काम गर्ने ठाउँमा पुरा हुन्छ। त्यसपछि पद 7 हाम्रो लागि तेस्रो परिवर्तन आउँछ। तिनी भन्छन्, मानिसहरूको होइन तर प्रभुको सेवा गरे झैँ साँचो हृदयले सेवा गर। अब यो साँचो हृदय वाक्यांशको शाब्दिक अर्थ प्रायः तपाईँमा आउने त्यो ईश्वरीय अलौकिक शक्ति जस्तै हो। तिनले यसो भनिरहेका छन्, जब तिमीहरू आफ्नो काम गर्ने ठाउँमा जान्छौ र त्यहाँ आफ्नो बोलावटको एक भागको रूपमा हुन्छौ र ख्रीष्ट तिमीहरूका मालिक हुनुहुन्छ भनी थाहा पाउनेछौ, तब तिमीहरूले त्यो काम गर्ने ठाउँमा परमेश्वरको इच्छा थाहा पाउनेछौ। तिमीहरूले आफूभित्र पवित्र आत्माको शक्ति भएको थाहा पाउनेछौ, जसले तिमीहरूलाई काम गर्न सक्ने बनाउनेछ। के काममा थकित बन्नुहुन्छ? के तपाईँ यति थकित भएर घर आउनुहुन्छ कि तपाईँसँग अरू कुनै कुराको लागि, तपाईँको परिवार वा सेवकाईका लागि कुनै ऊर्जा बाँकी रहँदैन? जब तपाईँमा कामलाई बोलावटको रूपमा हेर्ने तपाईँको धारणा परिवर्तन हुन्छ, तपाईँले आफूलाई त्यो ठाउँमा राख्नुहुन्छ जहाँ पवित्र आत्माले अब तपाईँद्वारा अचम्म प्रकारले काम गर्न थाल्नुहुन्छ र तपाईँले उहाँको शक्ति पत्ता लगाउनुहुन्छ। तपाईँको कामलाई बोलावटको रूपमा हेर्दा जुन एउटा महान कुरा हुन्छ त्यो यही नै हो कि त्यसद्वारा तपाईँको काम गर्ने तरिका मात्र होइन, तर तपाईँ आफै पनि परिवर्तन हुनुहुनेछ। तपाईँले आफ्नो मालिकको रूपमा येशूको अर्को आयाम पत्ता लगाउनुहुन्छ। उहाँ मेरा मालिक हुनुहुन्छ, उहाँ मेरा मुक्तिदाता हुनुभएको छ, मेरा प्रबन्धकर्ता हुनुहुन्छ। तब उहाँसँग मेरो सम्बन्ध विस्तार हुन्छ। म पवित्र आत्माको अर्को स्तर पत्ता लगाउँछु जब म मेरा काम गर्ने ठाउँमा हुन्छु। उहाँले मलाई सम्पूर्ण हृदयले काम गर्दा शक्तिशाली बनाउनुहुन्छ। तपाईँले देख्नुहुन्छ, बोलावट बिना काम केवल मानवीय कोसिस हो र त्यहाँ कुनै अनुग्रह हुँदैन। तर जब तपाईँ भोलि आफ्नो काममा जानुहुन्छ र तपाईँ परमेश्वरको बोलावटको कारण त्यहाँ हुनुहुन्छ भनी जान्नुहुन्छ, तब त्यहाँ अनुग्रह हुन्छ र पवित्र आत्माले तपाईँलाई बलियो बनाउनुहुन्छ, किनकि तपाईँ सम्पूर्ण हृदयले काम गरिरहनु भएको छ र तपाईँ केवल स्वाभाविक रूपमा मात्र काम गरिरहनु भएको छैन, तर तपाईँ आफ्नो राजाको सेवा गरिरहनु भएको हुन्छ जसले शक्ति दिनुहुन्छ। त्यसपछि अर्को परिवर्तन हुनैपर्छ जुन एफिसी 6 अध्यायको 8 पदमा दिएको छ। यसले भन्छ, यो जानेर कि चाहे त्यो कमरा होस् चाहे फुक्का, जसले असल काम गर्दछ त्यसले प्रभुबाट सोही बमोजिम पाउनेछ। हामीले धारणाहरू परिवर्तन गर्ने सम्बन्धमा कुरा गर्दा हुनैपर्ने परिवर्तनहरूमध्ये एउटा यो हो कि मानौ म कुनै कम्पनीमा काम गर्छु र त्यो कम्पनीले मलाई तलब दिन्छ र कम्पनीले दिएको मेरो तनखाको चेकको एक कुनामा त्यो कम्पनीको नाम छ। तर वास्तवमा मलाई तनखा दिने तिनीहरू होइनन्, परमेश्वरले तनखा दिनुहुन्छ। पावलले यस खण्डमा स्पष्ट बताउँछन् कि यदि हामीले आफ्नो कामलाई बोलावटको रूपमा हेऱ्यौँ भने हामीलाई इनाम दिनुहुने परमेश्वर नै हुनुहुन्छ भनी बुझ्नेछौँ र यसले हामीलाई आफ्नो काममा थामिराख्छ, किनकि सामान्यतया हाम्रो काम गर्ने ठाउँमा हामी प्रत्येक भन्छौँ, मेरो तनखा वृद्धि हुनु आवश्यक छ, मैले पुग्दो तनखा पाइरहेको छैन।
हामी सबैजना तनखा वृद्धि होस् भन्ने चाहन्छौँ। जब तपाईँ आफ्नो धारणा परिवर्तन गर्नुहुन्छ र आफ्नो कामलाई एक बोलावटको रूपमा हेर्नुहुन्छ, तब तुरन्त तपाईँको तनखामा वृद्धि हुन्छ। तब त्यो तनखा वृद्धि पैसाको रूपमा नआउन सक्छ। परमेश्वरले हामीलाई तीन प्रकारले इनाम दिनुहुन्छ। सबैभन्दा पहिलो उहाँले हामीलाई भौतिक रूपमा इनाम दिनुहुन्छ। उहाँले प्रबन्ध गर्नुहुन्छ। हामीले उहाँलाई हामीलाई तनखा दिने व्यक्तिको रूपमा हेर्नुपर्छ। जागिर गुमाउनु भयो भने पनि उहाँ अझै पनि तपाईँको प्रबन्धक हुनुहुन्छ। उहाँले अझै पनि तपाईँलाई दिनुहुन्छ र प्रबन्ध गर्नुहुनेछ। यसरी उहाँले हामीलाई भौतिक रूपमा इनाम दिनुहुन्छ, हामी त्यो कुरा बुझ्छौँ। तर जब हामी हाम्रो जागिरलाई हाम्रो बोलावटको रूपमा हेर्छौँ, तब हामी उहाँले हामीलाई अझ अरू दुई तरिकाले इनाम दिनुहुन्छ भनी बुझ्छौँ। एउटा यो हो, उहाँले हाम्रो जीवनको सुरुवातमा हामीलाई भित्रीय रूपमा इनाम दिनुहुन्छ। जब म लगभग 20 वर्षको थिएँ, मैले ग्रीष्मकालमा सेवकाईको काम गरेर उनीहरूले मलाई केही दिएनन् भन्दा हुन्छ। उनीहरूले मलाई दिए थोरै पैसा, म मुस्किलले जिउन सक्थेँ, तर मलाई तनखा दिनुहुने परमेश्वर हुनुहुन्छ। मैले भौतिक चेक पाएँ जुन थोरै थियो, तर आन्तरिक रूपमा म त्यस संस्थामा काम गर्दा म धेरै परिवर्तन भएँ। मैले आफ्नो बोलावटमा आफूलाई राख्ने कार्यमा धेरै विकास गरेँ। जब तपाईँ परमेश्वरलाई तपाईँलाई इनाम र तनखा दिने व्यक्तिको रूपमा हेर्नुहुन्छ, तब साँच्चै भौतिक थोक दिनुहुन्छ, तर उहाँले तपाईँलाई आन्तरिक रूपमा पनि दिनुहुन्छ, किनकि तपाईँ आफ्नो काम गर्ने ठाउँमा परिवर्तित हुनुहुन्छ र तपाईँ बोलावट अनुसार जिउनुहुन्छ। तपाईँलाई दिएको त्यो तनखा थोरै भए पनि त्यसले तपाईँलाई त्यसको सामना गर्न सहायता गर्दछ। तर उहाँले तपाईँलाई इनाम दिनुहुने तेस्रो तरिका छ। त्यो यही हो कि उहाँले तपाईँलाई अनन्तसम्म रहने थोक दिनुहुन्छ। स्वर्गमा एउटा इनामले तपाईँलाई पर्खिरहेको छ। हामी सबै हाम्रा तनखा वृद्धि होस् भन्ने चाहन्छौँ। हामी मध्ये कसैले त्यो वृद्धि स्वर्गमा पाउनेछौँ, किनकि हाम्रो काम गर्ने ठाउँमा हामी बोलाएका छौँ भने हामी जान्दछौँ। त्यसैले हामी त्यसमा कदम बढाउनेछौँ र हामी ख्रीष्टको सेवा गर्नेछौँ। उहाँ हाम्रा मालिक हुनुहुन्छ। हामी सम्पूर्ण हृदयले काम गर्नेछौँ र पवित्र आत्माले हामीलाई अचम्म प्रकारले शक्तिशाली बनाउनुहुन्छ। हामी वास्तवमा परमेश्वरले नै हामीलाई तनखा दिइरहनु भएको छ भनी बुझ्छौँ। हामी बुझ्छौँ हामीले यहाँ परमेश्वरको लागि काम गरिरहेको निम्ति तनखाको रूपमा इनाम पाउँदैनौँ। त्यो इनाम स्वर्गमा प्रकट गरिनेछ। हामीले त्यो दिनका लागि निर्माण गरिरहेका छौँ, सेवा र काम गरेका छौँ भनी दृढ विश्वास गर्दछौँ। यसैले हामी ठिक छौँ, हामी त्यो इनामको लागि पर्खिरहेका छौँ। तर आज यसले हामीलाई हाम्रो काम गर्ने ठाउँमा जान सहायता गर्दछ। हाम्रो तनखा उचित नभए पनि यसले हामीलाई काम गर्ने ठाउँमा जान सहायता गर्दछ, किनकि हामी जान्दछौँ अनन्तसम्म रहने इनाम दिनेछ। कहिलेकाहीँ नोकरी परिवर्तन गर्नु राम्रै हुन्छ, तर भौतिक इनाममा ध्यान केन्द्रित गर्नु त्यो ठिक होइन। याद गर्नुहोस्, परमेश्वरले तपाईँलाई धेरै प्रकारले आशिष दिनुहुनेछ, किनकि तपाईँ आफ्नो काम गर्ने ठाउँमा गएर आफ्नो बोलावट पुरा गर्दै हुनुहुन्छ। तैपनि त्यहाँ अझ एउटा अन्तिम परिवर्तन गर्नु बाँकी छ, जुन धेरै महत्त्वपूर्ण छ। अनि यो कुरा हामी पद 9 पाउँछौँ। तिनी भन्छन्, मालिक हो, आफ्ना कमाराहरूसँग त्यस्तै व्यवहार गर र धम्की दिन छोड, यो जानेर कि तिमीहरू दुवैका मालिक स्वर्गमा हुनुहुन्छ र उहाँमा कुनै पक्षपात छैन। यहाँ तिनले व्यवसायका मालिकहरूलाई भनेका होइनन्, तर तिनले हामीलाई एउटा सिद्धान्त दिन्छन् जो महत्त्वपूर्ण छ। अनि त्यो सिद्धान्त हो, मानिसहरू महत्त्वपूर्ण हुन्छन्, मानिसहरू प्राथमिकता हुन्। पावल मालिकहरूलाई पनि भन्छन्, तिमीहरू आफू पनि येशू ख्रीष्टको अधीनमा रहेका सेवकहरू जस्ता व्यवहार गर। जब तपाईँ आफ्नो काम गर्ने ठाउँमा जानुहुन्छ, आफ्नो कामलाई बोलावटको रूपमा हेर्नुहुन्छ, त्यो बोलावट मानिसहरूसँग तपाईँको संलग्नताद्वारा सबैभन्दा बढी प्रकट हुँदछ। अनि जब तपाईँ मानिसहरूसँग काम गर्नुहुन्छ, त्यसबेला तपाईँको बोलावट फलदायी हुन्छ। त्यही कुरामा तपाईँ वास्तवमा ख्रीष्ट जस्तै बन्नुहुनेछ, किनकि ख्रीष्टले मानिसहरूलाई प्राथमिकता दिनुभयो। काम गर्ने ठाउँमा मानिसहरूसित मिलेर काम गर्दा चरित्रको ठुलो महत्त्व हुन्छ, किनकि तपाईँ जुन मानिसहरूको साथमा काम गर्दै हुनुहुन्छ तिनीहरूले ख्रीष्टलाई चिनेका हुँदैनन्। कहिलेकाहीँ तिनीहरूका जीवनमा समस्या हुनेछ। के तिनीहरू सहायता पाउन तपाईँ कहाँ आउँछन्? यदि तपाईँ ख्रीष्टको गुण धारण गरी जिउने व्यक्ति हुनुहुन्छ भने, तपाईँसँग विश्वास, इमान्दारीपन, नम्रता छ भने तिनीहरू सल्लाह लिन तपाईँ कहाँ आउनेछन्। यदि तपाईँ ख्रीष्टको गुण अनुसार जिउनुहुन्न भने तपाईँ तिनीहरू जस्तै बन्नुहुनेछ। अनि परिवर्तन त्यस बेला आउँछ जब तपाईँ आफ्नो कामलाई आफ्नो बोलावटको रूपमा हेर्नुहुन्छ। त्यहाँ तपाईँ ख्रीष्टलाई चम्काउने एक ज्योति बन्नका निम्ति हुनुहुन्छ। केही समस्याको कारण तपाईँ कहाँ सहायता माग्न आउनेछन्। तिनीहरूले तपाईँमा एउटा समाधान छ भनी, तपाईँमा एउटा आशा छ भनी, अथवा तपाईँमा ख्रीष्टलाई देखेका हुन्छन्। तिनीहरूले त्यो कुरा बुझ्न नसक्ला, तर यो सत्य हो भनी तिनीहरू जान्दछ। यसैले तिनीहरू तपाईँ कहाँ आउँछन्। पावल भन्छन्, सुन, यो परिवर्तन गर। जब तपाईँको कामको कुरा आउँछ, यो केवल तपाईँ गएर पैसा कमाउने ठाउँ होइन, तर यो तपाईँको बोलावट हो र त्यस बोलावटमा मानिसहरू मुख्य हुन्छन्। तिनले हामीलाई यस्ता प्रकारले परिवर्तनहरू दिन्छन् जुन हामीले बुझ्नु र हाम्रा मानिसहरूलाई सिकाउनु जरुरी छ। यी परिवर्तनहरूले पहिले भन्छन्, ख्रीष्ट मेरा मालिक हुनुहुन्छ अनि जब म त्यसमा संलग्न हुन्छु, म येशूको बारेमा पूर्ण रूपले नयाँ प्रकाश पाउँछु। म आशिषित र समृद्ध व्यक्ति हुँ, किनकि मसँग सम्बन्धको अर्को आयाम छ, जुन ती मानिसहरू नै हुन्। दोस्रोमा, मेरो काम गर्ने ठाउँमा म मेरो जीवनको लागि उहाँको इच्छाको भाग पुरा गर्नेछु। त्यहाँ केही अलौकिक परमेश्वरका योजनाहरू भएको केही कुरा भइरहेको हुन्छ, म त्यसमा प्रवेश गर्नेछु। यसकारण म सम्पूर्ण हृदयले सेवा गर्नेछु र त्यसमा अनुग्रह भएकोले पवित्र आत्माले मलाई शक्तिशाली बनाउनुहुन्छ। यहाँ केही ईश्वरीय कार्यहरू भइरहेको हुन्छ, त्यसो गरेर मलाई तनखा दिनुहुने परमेश्वर नै हुनुहुन्छ भनी भरोसा गर्दछु। उहाँ नै मेरो दाता भनी मानिलिँदछु। र अब थोरै तनखाको कारण निराश वा हताश हुँदिनँ, तर परमेश्वरले मलाई विभिन्न तरिकाले दिनुहुन्छ भनी बुझ्छु र अन्त्यमा म उहाँमाथि भरोसा गर्छु। त्यसैले म मेरो काम गर्ने ठाउँमा जान्छु र भन्छु, अहो, मानिसहरूलाई प्राथमिकता दिनुपर्छ र म ख्रीष्ट जस्तै बन्छु, किनकि बोलावट बिना काम स्वार्थी हुन्छ। मैले जे गर्न सक्छु त्यसबाट मैले चाहेको कुरा कसरी प्राप्त गर्न सक्छु? तपाईँलाई बोलाइएको छ र परमेश्वरले तपाईँलाई हप्तामा कुनै ठाउँमा 40 घन्टा, 50 घन्टा, 60 घन्टा राख्नुहुन्छ। त्यो ठाउँमा तपाईँ उहाँको इच्छाको बोलावट, उहाँको उद्देश्य पत्ता लगाउनुहुन्छ र त्यहाँ अनुग्रह र शक्ति र त्यहाँ प्रकाश र समाधान हुन्छ। अनि तपाईँले ख्रीष्टका उद्देश्यहरू पुरा गर्दा तपाईँ उहाँ जस्तै बन्नुहुन्छ। सांसारिक र धार्मिक बीच भेद नगर्नुहोस्, तर यो बुझ्नुहोस् कि तपाईँले जहीँ काम गरे पनि परमेश्वरको राज्यमा तपाईँको बोलावटको त्यहीँ ठाउँ छ र परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। जब अर्को पटक तपाईँ आफ्नो काममा जानुहुन्छ तब 5 मिनट अघि नै पुग्नुहोस्। यो धेरै माग गरेको जस्तो हुन्छ, 5 मिनट अघि नै पुग्नुहोस्। अनि तपाईँ आफ्नो काम गर्ने ठाउँमा जान अघि प्रार्थना गर्नुहोस्, हे परमेश्वर, मलाई यहाँ बोलाउनु भएकोमा धन्यवाद। हे प्रभु, आज मलाई तपाईँको आत्माले भर्नुहोस्, मद्वारा काम गर्नुहोस्, ताकि मैले तपाईँको इच्छाको काम गर्दा मानिसहरूले तपाईँलाई देख्न सकुन् र मेरो जीवनमा रहेका तपाईँको बोलावटलाई बुझ्न सकुन्। तपाईँ आफ्नो काम गर्ने ठाउँमा परमेश्वरद्वारा बोलाइनु भएको छ। तपाईँको काम बोलावट हो, तपाईँको आराधना हो। त्यसैले सोमबार बिहान सुतेर उठेपछि तपाईँ यसो भन्नुहोस्, हे परमेश्वर, म मेरो आराधना स्थलमा जाँदैछु, म मेरो सेवाको ठाउँमा जाँदैछु। अनि परमेश्वर तपाईँद्वारा काम गर्नुहुन्छ। तपाईँको काम तपाईँको बोलावट हो।